अनि त्यहाँबाट त्यहाँ लाइभमा आउँछु, बिहे कहिले गर्ने हो ब्युटी भन्छ। म न त्यस्ती ब्युटी। अनि लाइभ हेर्नु न बाबु टिकटकमा, अनि त आउनु छ तपाईँ मौका पर्नुहुन्छ बाबु।
तपाईँको लाइफमा है
अनि त्यस्तो छ,
माता भन्दा भन्दै पनि कतिजनाले ब्युटी भन्छ।
ब्युटी भन्छन् बाबु, स्मार्ट पनि भन्छन् कहिले काहीँ होइन। अब न म त्यस्तो स्मार्ट। एउटा 70 वर्ष बुढाले के छ हो नानी भनेर मेसेज पठाएको छ कि बाबु। अनि यसो राम्रोसँग सुनेको त विचार के छ कुन्नी ओ भनेर छ। अनि के मलाई यहाँ थाङ्नु थुङ्ने, ऊ त्यहाँ को मऱ्यो, ऊ त्यहाँ को गयो, ऊ त्यहाँ को काम हो, मलाई नसोध्नु। ऊ त्यहाँ कसले स्वास्नी ल्यायो, कसले लिभिङ टुगेदरमा बच्चा पाएर छोडो बाटामा, त्यस्ता सोध्ने होइन मलाई। मैले बन्द गरेको छु त्यस्ता कुरा मलाई नसोध्नु, त्यो मेरो इज्जतले दिँदैन, इमानले दिँदैन होइन। ऋषिमुनिहरू त आनन्दले बस्ने हो नि त। म ऋषिमुनि जस्तो एउटा सन्यासी साधुलाई के के सोधिया हो, घरि बिहे कहिले गर्ने भनेको छ। अहिले माता अब त चिटिक्क परेकी राम्री देखिनु भयो नि, आज त सोधेनन् क्वेसन, आज राम्री नदेखेर हो कि। अनि बिहे कहिले गर्ने, बोयफ्रेन्ड छ छैन भनेर सोध्छन्। माता गुरु भने चाहिँ बोयफ्रेन्ड छ भनेर सोध्न मिल्छ? केटाको उमेर नसोध्नु, केटीको उमेर नसोध्नु भने जस्तै त हो नि। किन सोध्नु यो दाइसँग मलाई बिहे गर्नु छ र तपाईँहरूसँग गर्नु छ र उमेर सोध्नु? कुरा गरे कुराको दुःख छु त म ब्युटी छु, ओठ फुटेर पाप्रा पाप्रा निस्किया छ ब्युटी भनिदिन्छ। त्यसमा पनि फेरि घिउ दलिरहेको हुन्छु है ती। हेर्नुहोस् है, अब हेर्नु, म त अलिकति रमाइलो तरिकाले इन्टरभ्यू दिन्छु कि अब आजभोलि म अलिकति फरक मोडमा छु, किनभने मेरो मोड अलिकति फरक चेन्ज भइरहेछ।
अनि त्यो ब्युटी भन्नेलाई के भन्नुहुन्छ जवाफ?
ब्युटी भन्नेलाई ड्युटी खेल्न आउन भन्छु, अब के भन्नु अब त्यस्तै त अनि होइन। अनि भाइ साह्रो हाँस्नुभयो त। अनि होइन भाइ, तपाईँ चाहिँ चाहिने रहेछ हाँस्न क्या, मलाई पनि, म त त्यति हाँस्दिनँ कि, हाँस्न आउँदैन। अनि सुन्नु चाहिँ, अनि म त मजाले सुनि, म लाइभमा छु बाबु, सब मजाले सुनाएँ। 1.5 मिनटको भिडियो थियो, भोइस थियो हेर्नु। अनि के छ विचार नानी? हजुर बा ठिकै छ हजुर, तपाईँ र्याले बा हुनुहुँदो रहेछ, राख्नुहोस् है बाई बाई भनेर गरेको। एकैछिनमा बुढाले ब्लक गरिहाल्यो।
ए
भनेपछि त्यस्ता खालका जिस्किन्छन् बुढा हजुरबाका फोटो राखेर। त्यो बुढाहरूलाई के तन्नेरी बनाएको हो कुनि? अन्त कलियुगमै बुढालाई तन्नेरी बनाउँछ क्या। धर्मगुरु मातालाई जिस्काउने होइन नि त। तपाईँलाई थाहा छ भाइ, आगोमा अर्को घिउ थप्यो भने के हुन्छ बाबु? होरहोरी आगो बल्छ क्या। हामी उमेर पुगेका मान्छेलाई जिस्काउने होइन क्या। मैले सिधै भनेको कि किन जिस्काउने, कसको मन हुँदैन र माया गर्नलाई? म पनि माया तपाईँलाई गर्छु, उहाँलाई गरेँ, आजै भेटियो, तपाईँलाई अस्ति भेटेको थियो, तपाईँलाई अस्तिदेखि माया गरिरहेको थिएँ, आज भेट भयो, यसो हेरेँ केटो होइन, मेरो विरोधी हो कि सपोर्टर हो मलाई थाहा भएन, तपाईँ केटो हो म केटी हो, अनि किन हाँसी छक्क पर्नु त, अनि केटा केटी के भयो त? अनि त्यहाँबाट अब हेर्नुहोस् त यस्तो छ कुरो भाइ होइन। बुझ्नुभयो नि। अरू क्वेसन केही छ? अब इलामतिरको कुरो त्यही हो, त्यहाँ अब के के गर्दैछन् थाहा छैन।
होइन, ठिक।
त्यहाँ सिडिओसँग चाहिँ मलाई एकचोटि फोनमा
कता कता तपाईँले त शिला निस्किनेमा कहाँ भगवान् भनेर मान्नै पर्छ भन्ने छ र भनेर पनि कता कता अभिव्यक्ति दिनुभएको थियो क्या हो है?
खै त्यस्तो अभिव्यक्ति त मैले दिइनँ। अब कतै केही देख्दैमा म सबै ढोग्न चाहिँ जाँदिनँ, अब होस् न, म ढोग्न चाहिँ जाँदिनँ हेर्नुहोस्। तर हाम्रो आस्था छ, श्रीमान घरमा हुनुहुन्छ मान्छेका है, मेरो त अनम्यारिड हो नि। त्यहाँ परबाट ढुङ्गा ल्याएर त्यहाँ पूजारी मेरो श्रीमान भनेर पूजा गरी आउँछन् त्यहाँ शिवजी भनेर नि बाबु। अनि त्यही श्रीमानलाई फेरि मर्ने गरी ऐ त तँलाई त अपराधी, तँलाई पक्त भन्छन्, त्यो ढुङ्गालाई चाहिँ मानिरहेको हुन्छन्। त्यही व्रत बसिया ढुङ्गो त्यहाँ ठिक पारेको हुन्छ, ऊ त्यहाँ माथि रहेछ, ऊ त्यहाँ त्यही ढुङ्गाले एक ढुङ्गो हान्दाखेरि मान्छे मर्छ। तर शक्ति हुन्छ, ढुङ्गो भनेर हुँदैन, अलौकिक शक्ति हुन्छ, दैवीय शक्ति हुन्छ, तर त्यहाँ म पुगेको छैन, म केही भन्दिनँ बाबु।